काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेपाली जनताले विकल्पको रूपमा हेर्नु पछाडिको कारण के जस्तो लाग्छ?
होइन, पछि के कस्तो होला, अहिलेसम्मको क्रियाकलाप हेर्दा र उनको चाहिँ काम चाहिँ बालेन शाहको धेरै ठिक छ, धन्यवाद भन्न चाहन्छु। त्यो बालेन शाह जस्तो मान्छे यहाँ धेरै जन्मनु पर्छ, अनि मात्र देशमा केही होला।
एउटा के भन्छ बालेन दाइले गर्नुभएको चाहिँ काम त एकदमै राम्रो हो, तर के भन्छ अब उसको विरोध भनेको एउटा के भन्छ त्यो फुटपाथीहरू मात्रै हो। हामी त लोकल मान्छे हो यहाँको होइन। हामीले के भन्छ त्यहाँ यहाँ के भन्छ विकसित भएको राम्रो हो नि त। यहाँ के भन्छ अब उनीहरू के भन्छ बाहिरबाट आएर के भन्छ यहाँ पसेर राख्नु पाएन भने उनीहरू के भन्छ त्यो गरेको चाहिँ अब मिल्दैन नि त। हामी के भन्छ यहाँ लोकल मान्छेलाई हामीले के भन्छ अब सुविधा भइरहेको छ हाम्रो। अब बाटो हिँड्दा के भन्छ फुटपाथ के भएन, आनन्द छ नि त, हिँड्न सजिलो छ, त्यो छ। अरू फोहोर मैला छैन, केही छैन, सजिलो भइरहेछ। अब के भन्छ अब बाहिरको मान्छे आएर यहाँ के भन्छ फोहोर सोहोर गर्ने त्यो गर्ने के भन्छ पसेर राख्नु पाएन भने विरोध गर्ने मिल्दैन नि त्यो त।
त्यो पनि एउटा हुइम हो। काठमाडौँ भनेको चाहिँ एउटा हुइम हो। यहाँ तपाईँहरूलाई थाहा छैन, यहाँ 38-40 सालमा पनि चुनाव हुँदाखेरि नानी मैयादेखि लिएर विभिन्न खालका नयाँ नयाँ मान्छेहरूले चाहिँ चुनाव जित्ने पहिलेदेखिकै यो हुइम हो। त्यही हुइम अनुसार चाहिँ बालेन शाहले चुनाव जितेको केही गर्न पनि खोजेको थियो, तर बिचबिचमा कतिपय कुराहरू त्यो गर्ने तौर तरिका म्याचुरिटीको कमी चाहिँ देखिन्छ।
यही व्यथिति, भ्रष्टाचार होइन, यो भएको कारण त्यस्तै होला।
बालेन शाह एउटा देशको सबभन्दा सर्वोत्कृष्ट नेता म मान्छु, किनभने बालेन शाह कुनै पार्टीलाई घुस खुवाएर टिकट लिएर कुनै पार्टीको झोले भएर आज काठमाडौँको मेयर हुनुभएको छैन। उहाँ आफ्नो स्वतन्त्र रूपमा आफ्नो कलाकारिताको रूपमा काठमाडौँको मेयर हुन पुग्नु भएको छ र एउटा कलाकार पृष्ठभूमि भएको व्यक्ति जनताको मतले आज काठमाडौँमा छ र राम्रो काम गर्नुभएको छ। यो छैन उहाँ जितेर आज 2 वर्ष 2.5 वर्ष हुन लाग्यो, एकदम राम्रो काम गर्नुभएको छ, सराहनीय काम छ। कसैसँग नडराई, कुनै पार्टीसँग नडराई आज राम्रो काम गर्नुभइरहेको छ।
62-63को जनआन्दोलनपछि देशमा बढेको चरम राजनीतिक अस्थिरता र जनताले जुन विकासका सपना देखेर 62-63 पछि लोकतन्त्र गणतन्त्र आयो, त्यो विकासका सपनाहरू साकार नहुनु, त्यस पश्चात बुढा पुराना नेताबाट भने जस्तो काम र अपेक्षित काम नहुनु, देश युवाहरू देशभन्दा विदेश पलायनमा बढी आकर्षित हुनु जस्ता कारणले गर्दा बालेनलाई वैकल्पिक शक्तिको रूपमा हेरेको पाइन्छ।
अब योभन्दा अगाडिका मेयरहरू खालि विदेश भ्रमण भन्थे, उद्घाटन होइन शिलान्यास उद्घाटनमा मात्रै सीमित हुन्थ्यो भने अहिले बालेन शाहले चाहिँ त्यो नगरिकन यहाँ के छ त अब होइन, काठमाडौँमा बस्ने वातावरण पहिला असाध्यै दुर्गन्धित थियो, फोहोर मैलाको समस्या थियो, त्यो उहाँहरूले चाहिँ समस्याको समाधान गर्नुभयो होइन। त्यही कारणले गर्दाखेरि यहाँका नेताहरूले भनौँ के अरे जनताहरूले बालेन शाहलाई रुचाएका हुन्।
यो जनतालाई जनताको आँखामा चाहिँ पर्दा हालिएको छ कि पर्दा हालिएको छ। यहाँ जनता भनेको काठमाडौँका सीमित दुई चारवटा तपाईँको चाहिँ मारवाडीहरूले चाहिँ दुई चारवटा चाहिँ यहाँ भन्ने छन् नि, तीले जनता तिनीको पर्दा हालिएको छ के। र बालेनले चाहिँ जुन काम गरेको छन् त्यो सरकारले गर्ने काम हो र तपाईँ सरकारको प्रतिनिधित्व होइन, यो कुरा तपाईँले बुझ्नुपर्छ। र तपाईँको परिवारको सुरक्षित भविष्यको लागि तपाईँले यो कुरा बुझ्नु जरुरी छ। तपाईँ मेयर हो, मेयरको काम गर्नुहोस्। र तपाईँले पनि टक्कर लिन खोज्नु भएको छ, यो उहाँले गर्ने काम गर्ने हो के। उहाँको काम नगरपालिका सरसफाइ गर्ने, एउटा नगरवासी, एउटा डेरावासी र नगरवासी, डेरावाला, यहाँ त डेरावाला छ नि, दुवै नगरवासी हुन्, यी दुइटैको मागलाई सम्बोधन गर्नुपर्छ। उहाँले के गर्नुभएको छ भने गुन्डागर्दी गर्नुभएको छ। उहाँले यहाँ नगरका केही सीमित धनीलाई, उहाँ धनीको एउटा एजेन्ट हो र गरिबको लागि उहाँ चाहिँ भाइरस हो, भाइरस। र यो भाइरसलाई सिद्धाउनुपर्छ। यो काम पनि दसैँ अगाडि उहाँले गर्नु भएन भने यो काम पनि म जस्ता देशभक्तले गर्छन्। त्यसकारण आउने यो दसैँ तिहार छ नि, यिनीहरूको लागि चाहिँ दशा भनेर आउँदैछ, दशा।